दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
महाशिवरात्रि सकिए लगत्तै नेपालको राजनीतिक बाटो पनि फरक ढङ्गले अगाडि बढ्छ भनेर धेरैले भनिरहेका थिए। महाशिवरात्रि सकियो, यो महाशिवरात्रिसँग राजनीतिको सम्बन्ध के र कसरी भन्ने विषयमा सबैभन्दा सुरुमा यहाँलाई मैले त्यो सोधेँ।
रोहितजी, महाशिवरात्रि मात्रै होइन, महाकुम्भ पनि हिजोदेखि सिद्धियो होइन, आज बिहानदेखि सिद्धियो है। त्यो सनातनीहरूको एउटा सङ्गम हो। सनातनी सभ्यता, सनातनी आस्था, सनातनी कल्चर, संस्कृति र आत्मविश्वासको चाहिँ एउटा सङ्गम थियो त्यो। त्यहाँको जुन अहिले जुन डाटाहरू आएको छ त्यो बडा इन्ट्रेस्टिङ छ। त्यसैलाई आधार मान्यौँ, किनभने नेपालको राजनीति पनि हामी पनि त्यही सभ्यता त्यही आस्थाको फलोवर भएको हुनाले हामीलाई यसले ठुलो असर पार्छ। यो चाहिँ अब डाटा वाइज जाउँ। हिजो त्यहाँ 66 करोड 30 लाखले त्यहाँ नुहाए यो 45 दिनभित्र। हेर्नु, इन्डियाको अस्तिको चुनावमा 2024को जुन चुनाव थियो त्यसमा कुल भोट खसेको कति थाहा छ तपाईँलाई रोहितजी? 64 करोड। हेर्नु, कुल भोट खसेको भन्दा 2.5 करोड बेसी त्यहाँ मान्छे जम्मा भए। यसलाई सर्वेको रूपमा लिने हो भनेर भने जति मान्छेले यी पार्टीहरूलाई भोट हाले त्योभन्दा बेसी हिन्दुस्तानी इन्डियनहरूले सनातनीलाई हाले। हेर्नुहोस्, एउटा त्यो छ। अघि अर्को डाटा के छ भन्नुहुन्छ भने यो 66 करोड सानचुन जुन भोट के त्यहाँ श्रद्धालुहरू गए त्यसमा 58 करोड चाहिँ ग्रुपमा गएका रहेछन्। हेर्नु, ग्रुप भनेको चिज कस्तो भयो भने तपाईँ काठमाडौँबाट एउटा प्रोग्राम लिएर जान्छ नि त्यो तीर्थयात्रा गर्नेमा, त्यसमा विभिन्न मान्छेहरू हुन्छन्, तिनीहरूको 10 दिन 15 दिन सँगसँगै सङ्गत हुन्छ। त्यसले जुन ठाउँबाट ती मान्छेहरू गएका हुन्छन् त्यहाँ सामाजिक एउटा बन्धन कायम हुन्छ। त्यसले पनि यो 66 करोड मध्येबाट 58 करोड चाहिँ त्यसरी ग्रुपबाट गएका छन् विभिन्न ठाउँबाट। अघि तिनीहरूमा एक प्रकारको आत्ममा प्रेम जस्तो चाहिँ अन्डरस्ट्यान्डिङ डेभलप हुन्छ। त्यसले राष्ट्र एकता कायम गर्यो भन्ने एउटा अहिलेको मान्छेहरूको चाहिँ अनुमान छ। हेर्नुहोस्, अघि अर्को चिज के छ भनेदेखि यो 21st सेन्चुरीको टेक्नोलोजीमा म्यानेज गरेको इभेन्ट हो यो। अघि यो यत्रो म्याग्निट्युड यत्रो सङ्ख्यामा अहिलेसम्म कसैले गरेका थिएन। यो अहिलेको 21st सेन्चुरीको टेक्नोलोजीले पूर्ण रूपले युज गरेको हुनाले त्यहाँ जम्मा एउटा इन्सिडेन्ट भयो जहाँ 30 जना मान्छे मरे। हेर्नुहोस्, अघि त्यहाँ धेरै किसिमका चाहिँ जुन विरोधी ग्रुप छन् होइन, त्यो विरोधी ग्रुप जसलाई चाहिँ बीजेपीको विरोधीहरूले धेरै प्रचार गरे, त्यही पनि मान्छे त्यहाँ गए। अर्को चिज, त्यहाँ कसैले कसैलाई पैसा दिएर होइन, आफ्नै पैसा खर्च गरेर गएका छन्, आफ्नो विश्वास आफ्नो आस्थाको लागि गएका हुन् होइन। अर्को चिज के छ भने त्यहाँ 20-20 किलोमिटरसम्म मान्छे हिँडेर गएका छन् र उनीहरूको मुखमा कुनै पीडा देखिँदैन। उनीहरू त्यहाँ नुहाउँदाखेरि त्यो त्यहाँको चाहिँ वातावरणले गरिदिँदाखेरि उनीहरूमा एक प्रकारको ज्योति जस्तो देखिन्छ, खुसी देखिन्छ, आफूले एउटा लाइफ टाइम एचिभमेन्ट गरेको जस्तो देखिन्छ। हेर्नुहोस्, त्यसले के देखाउँछ भनेदेखि हाम्रो सनातनी सभ्यता र सनातनी सभ्यतामा भएका जति पनि धार्मिक पन्थहरू छन् तिनीहरू अझै पनि 21औं सदीको टेक्नोलोजीमा पनि तिनीहरूको चाहिँ महत्त्व छ। अझ पनि यो दुनियाँको सबैभन्दा बलियो, सबैभन्दा पुरानो, सबैभन्दा आधुनिकतामा मोडिएको सभ्यता हो भन्ने कुरा प्रमाणित गर्छ।
यो सनातनी सभ्यता हैन, धर्म, यो संस्कार संस्कृतिप्रतिको एक प्रकारको आस्था प्रेम मान्छेहरूमा छ भन्ने कुरा ल त्यसले प्रमाणित गर्यो हैन। मैले यहाँलाई सोधेको चाहिँ त्यो कुम्भ मेलाको भन्नुहोस् या अरू जुन मैले अघि महाशिवरात्रिको कुरा गरिरहेको थिएँ, यो सकिसकेपछि नेपालमा राजनीतिक यो कोर्स नै नयाँ ढङ्गले अगाडि बढ्छ भनेर केहीले भनिरहेको थिए, हो त्यो चाहिँ कसरी र त्यसको सम्बन्ध राजनीतिसँग कसरी जोडिएको छ भनेर मैले सोधिरहेको थिएँ।
त्यो म त्यही चिज म त्यसैमा आउँदैछु, किनभने पहिले त्यहाँको इफेक्ट हेरौँ न।
हजुर।
यो 45 दिनमा कुनै मस्जिदमा नमाज पढ्नलाई कसैले बाधा गरेन, होइन? यो त इन्डियाभरिको पार्टिसिपेसन थियो नि, त्यहाँ त सहभागिता थियो नि त। है, कुनै चर्चमा प्रेयर गर्न, प्रार्थना गर्नलाई रोकिएन। अरू धार्मिक कुनै क्रियाकलापमा जहिले पनि दङ्गा भएको सुनिन्छ इन्डियामा। यो 45 दिन कतै कुनै दङ्गा भएन। हेर्नुहोस्, यो सनातनी धर्मले के, सभ्यताले के देखायो भने यो सबै एक हुँदा रहेछन्, सबै विचारधारालाई यसले समावेश गर्न सक्दो रहेछ, आफूभित्र उसले अटाउन सक्दो रहेछ भनेर देखाउँछ। यसले के गर्यो? अब यहाँनिर नेपालको कुरा आउँछ। हेर्नु, यसले के गर्यो भन्नुहुन्छ भनेदेखि विरोध गर्ने को को थियो? कङ्ग्रेस आइका मान्छे गएनन्, टिएमसी भनेको ममता ब्यानर्जीले त्यसको विरोध गरिन्, डिएमके को स्टालिनले विरोध गर्यो, होइन? यिनीहरूले विरोध गर्दा गर्दै पनि यिनीहरूकै भोटर मध्येबाट त्यो 64 करोड भोटरमा त समाजवादीले पनि पाएको हो, टिएमसीले पनि पाएको हो, डिएमकेले पनि पाएको हो नि त। त्योभन्दा पुरा देशमा खसेको भोटभन्दा बेसी सनातनी आस्थामा त्यहाँ पार्टिसिपेसन भयो। यसलाई एक प्रकारको सर्वे मान्ने हो भनेदेखि त्यसले के देखाउँछ भनेदेखि हिन्दुस्तान, भारत चाहिँ सनातनीहरूको कारणले, सनातनी सभ्यता हाम्रो आस्थाले गर्दाखेरि हिन्दुस्तान भारत चाहिँ एकजुट भएको छ। अब नेपालको कुरा के छ भने यहाँबाट करिब 50 लाख श्रद्धालुहरू गएका छन्। यहाँ एकजना विद्वान हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने 50 लाखलाई मोदीको चाकडीमा पठायो भन्छ। अघि त्यहाँ मनुष्यको मलमूत्रमा नुहाएर आए, यहाँ चाहिँ ऊ लिएर आए, के अरे तपाईँको लुतो लिएर आयो भनेर किन गाली गरेको सनातनीलाई? त्यहाँ 66 करोडले नुहाउँदाखेरि कसैलाई मलमूत्रमा नुहाउनु परेन। त्यो अगर त्यस्तो भएको भए त्यो सबैभन्दा बेसी कसले त्यसको प्रचार गर्थ्यो भने कङ्ग्रेस आईले गर्थ्यो, अखिलेशले गर्थ्यो, ममताले गर्थ्यो। यहाँ एउटा मान्छे कराएर के हुन्छ? एउटा चिज नेपालमा के देखिएको छ भनेदेखि हामी कहाँमा हाम्रो सभ्यतालाई गाली गर्ने, होच्याउने र यसपट्टि चाहिँ वितृष्णा फैलाउन खोज्ने को हो त? त्यो त वेस्टर्न वर्ल्डले पैसा दिएको छ भन्ने कुरा त अस्तिको ट्रम्पको खुलासाले त भयो कि भएन? रोहितजी, अघि त्यसले ती व्यक्तिलाई, ती विद्वानलाई मेरो सल्लाह के छ भनेदेखि अगर उहाँले पैसा लिएको छ छैन त्यो मलाई मतलब छैन, तर यसरी सनातनीहरूलाई गाली गर्ने हो, हाम्रो आस्थालाई गाली गर्ने हो भनेदेखि त्यो चिज चाहिँ उहाँले विदेशीको इसारामा गरेको देखिन्छ। त्यो एन्टी सनातनी, एन्टी नेपाली, एन्टी हाम्रो आस्थाको खिलाफ त्यो जान्छ र त्यसले उहाँले कुनै एउटा भेस्टेड इन्ट्रेस्टको लागि प्रचार गरेको देखिन्छ। त्यो नगरिदिनु होला। अर्को चिज के भएको छ अब नेपालमा भनेदेखि जुन शक्तिले इन्डियालाई एकजुट बनाइदियो, अहिले वर्ल्डको लागि यो आश्चर्यको कुरा भएको छ, त्यही शक्ति हामीसँग पनि छ। आज यहाँको राजनीतिक व्यवस्थाको कुव्यवस्थाको विरोधमा हामीहरूले जसरी मोदी र बीजेपी र आरएसएसले सनातनी सभ्यतालाई पुनरुत्थान गर्दाखेरि हिन्दुस्तान एक भयो, हाम्रो पनि सभ्यता र हाम्रो आस्थाले नै हामीलाई चाहिँ परिवर्तन लिएर आउँछ। अब यो शक्ति जुन क्रिएट भएको छ त्यसलाई कसले लिड गर्ने भन्ने कुरा चाहिँ हामीहरूले डिस्कस गर्नुपर्ने स्थिति आएको छ। किन आएको छ भनेदेखि अहिले राजा ज्ञानेन्द्रको एउटा वक्तव्यले राजा ज्ञानेन्द्रले चाहिँ अब देशको उद्धार गर्छन् भन्ने एक थरीको सोचाइ छ। त्यसले नपुगिसकेपछि हिमानी शाहको पनि वक्तव्य आएको छ अरे, हो कि होइन? मैले एउटा सुनेको थिएँ। अगर त्यो हो भनेर भने त्यो शक्तिले लाई लिएर राजा ज्ञानेन्द्रले यो देशलाई एकजुट बनाउन सक्ने खुबी छ कि छैन त्यो अब राजा ज्ञानेन्द्रले देखाउनु पर्यो। या यी जुन पार्टीहरू छन्, जो संसदभित्रका जुन पार्टीहरू छन्, तिनीहरूलाई यो शक्तिले बढार्छ कि यो शक्तिको आधारले अब नेपालको चाहिँ एकता, नेपालमा शान्ति, नेपालमा राजनीतिक स्थिरता र आर्थिक प्रगति गर्ने हो, यो चिजको चाहिँ अहिले क्वेसन भएको छ।
जस्तो यति बेला गद्दीन राजा ज्ञानेन्द्र शाहले यति बेला चाहिँ यो सबैलाई हेरेर गर्न सक्ने चाहिँ के भन्न खोज्नु भयो?
त्यो देखिएन। किन देखिएन भन्नुहुन्छ भनेदेखि हेर्नु, जसले जेसुकै भन्नुहोस् रोहितजी, अघि वर्ल्ड पोलिटिक्स, भू राजनीतिले अहिले सबैलाई असर पारेको छ। अहिले युक्रेनको अब जेलेन्स्की जाँदैछ के अरे अमेरिका एग्रिमेन्ट गर्नको लागि, हेर्नुहोस् अमेरिकासँग अघि रसियासँग कुरा भइसक्यो। मिडल इस्टमा अब शान्तिको सेकेन्ड फेज सुरु भयो सिज फायरको, भनेपछि त्यहाँ वर्ल्ड जियो पोलिटिक्सले असर पार्दो रहेछ भन्ने कुरा त प्रमाणित भयो। हाम्रो नेपालमा पनि जियो पोलिटिक्सले असर पार्छ। अहिले के भएको छ भनेदेखि हाम्रो संस्कार, हाम्रो सभ्यता, हाम्रो आस्था, यो तीन चिजको पुनरुत्थान कुम्भ मेलाबाट भएको हुनाले हामी पनि त्यसैको शिर भएको हुनाले हामीले त्यसैलाई आधार मानेर आफ्नो राष्ट्रलाई अगाडि बढाउनुपर्छ। त्यसको लागि नेपाल फर्स्ट भन्ने एउटा नेता चाहिएको छ। ट्रम्प जस्तै, मोदी जस्तै, सी जस्तै, पुटिन जस्तै त्यस्तै नेता यहाँ चाहिएको छ। त्यो गुण र अहिलेसम्म राजाले भनेका कुराले त्यो चिजको पुष्टि गर्न सकेको छैन। त्यसकारणले पनि नेपालीहरू अहिले अन्यलमा छन्।
यो सनातनी सभ्यता, परम्परा, संस्कार, संस्कृति, धर्म जे भनौँ होइन हो, यसलाई हेरेर यसप्रतिको त्यो प्रेम जो जसरी दर्शाए नि मान्छेहरूले, यहाँले अघि कुम्भ मेलाको भन्नुभयो, महाशिवरात्रिको भन्नुभयो, हो यसलाई हेरेर गद्दीन राजा ज्ञानेन्द्र शाहले त्यो अपनाउनु पर्ने या चाल्नु पर्ने त्यो स्टेप चाहिँ कस्तो प्रकारको हुनुपर्थ्यो र हुन सक्छ?
हेर्नुहोस्, यो कुम्भमा एउटा अर्को पनि एउटा डाटा छ, जो यसैमा जोडेर भन्दैछु।
यसैमा जोडेर भन्छु,
इन्डियामा अहिले जातिगत जनगणना भनेर चाहिँ कङ्ग्रेस अहिले मागिरहेको छ विरोधीहरूले, हो कि होइन? त्यो उनीहरूको भनाइ के छ भने जसको जति जनसङ्ख्या छ त्यसको आधारले उनीहरूलाई हक चाहियो, त्यसको जातीय जनगणनाको भनेको मतलब आरक्षण चाहियो भन्न खोजेको हो। यो कुम्भमा त्यहाँ तपाईँको जतिवटा घाट थियो त्यहाँ कुनै जाति, कुनै के अरे लिङ्ग नभइकन त्यहाँ चाहिँ सबैले आस्थाको डुब्की लगायो कि लगाएन? त्यो आस्थामा त्यो चिज हुँदो रहेछ भन्ने कुरा देखायो अघि। त्यस्तै नेपालमा पनि अहिले पार्टी भन्नुहोस् होइन, जनजाति भन्नुहोस्, भौगोलिक बनावट भन्नुहोस्, त्यसको आधारले हाम्रो देशलाई एक बनाउन सक्ने हाम्रै सभ्यता रहेछ भन्ने कुरा देखायो नि त त्यो चिज अघि। त्यसलाई आधार मानेर अबको राजनीति गरेन भनेदेखि हामी कहाँमा अझ पनि के अरे फाटो भइराख्ने भन्ने कुरा त प्रमाणित भयो नि त रोहितजी। त्यस कारणले राजाले के गर्नु पर्थ्यो अस्तिको सम्बोधनमा, तपाईँलाई यो चिज पहिले पनि मैले भनिदिइसकेको थिएँ, जति शक्ति छन् चाहे ती जनजाति हुन्, त्यो त राजा पृथ्वीनारायण शाहले भनेकै छ नि, 4 जात 36 वर्णका फुलबारी जब भनिसकेपछि न यहाँ मधिसे, न पहाडे, न किराँती, न नेवार, न क्षेत्री बाहुन, न के अरे अरू जाति होइन, के अरे भोटेहरू, शेर्पाहरू, त्यो होइन, सबै हामी सनातनी हौँ भनेर जबसम्म त्यो फिलिङ जागृत गर्न सक्दैन कुनै नेताले, तबसम्म जसरी आज इन्डिया चाहिँ एक भएको छ सनातनीको कारणले, नेपाल पनि एक हुन सक्दैन, त्यो चाहिँ देखाएको छ।
अहिले अब गद्दिन राजा ज्ञानेन्द्र शाहले यो समयमा नि अब उहाँले अपिल गर्नुभयो, सडकमा जे देखिएला भन्ने कतिपयको अपेक्षा थियो, अनुमान थियो, त्यस्तो पनि देखिएन हैन। अब कुन ढङ्गले अगाडि बढ्न सक्छ अबको उहाँको अपिल पछिको राजनीति भनिदिनुहोस् त।
उहाँको अपिलको दुईटा छ हेर्नुहोस् रोहितजी। यहाँ मान्छेलाई के छ भने इन्डियाले नेपाललाई हिन्दू राष्ट्र बनाउन खोजेको छ भन्ने जुन कुरा हो, इन्डिया नै आफै सनातनी राष्ट्र भइसक्यो हिजोदेखि। हेर्नुहोस् किन भन्नुहुन्छ भनेदेखि त्यहाँ 23-24 करोड मुसलमान छन्, अघि 30 करोड जति अरू मिलाएर मुसलमान मिलाएर करिब 30 करोड जति उनीहरू सनातनीभन्दा बाहिरका छन् या हिन्दूभन्दा बाहिरका छन् अरू जातिका। तिनीहरूले त सनातनी भएर हाम्रो भविष्य यसैमा छ भनेर मानिसकेपछि यहाँ पनि हामीहरूले जो नेतृत्व छ त्यसले जतिवटा शक्ति छ ती पार्टीभित्रका जति पनि कार्यकर्ता छन् तिनीहरू पनि नेपाली नै हुन् नि त। तिनीहरूलाई निषेध गरेर तपाईँले राजनीति गर्न सक्नुहुन्न। हामी कहाँमा दुई किसिमको शक्ति छ, एउटा पार्टीको शक्ति छ जुन चाहिँ हाउसमा छ, अहिले 275 जना जसलाई भन्छ। एउटा शक्ति बाहिर छ, त्यो हो आम जनता, त्यो हो हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो धर्म, हाम्रो जाति। त्यो सबैलाई पनि नसमेटिकन देश एक हुँदैन। त्यही चिज आज मोदीले गरेको छ, त्यही चिज आज बीजेपीले गरेको छ, त्यही चिज आज ट्रम्पले गरेको छ। तपाईँलाई थाहा छ कि छैन रोहितजी, अस्ति एफबिआईको चिफ एउटा हिन्दू छ। हेर्नु, अमेरिका त क्रिस्चियन राष्ट्र हो, त्यहाँ बाइबलमा हात राखेर शपथ लिन्छ हो कि होइन? त्यो जुन एफबिआई चिफ छ त्यसले गीतामा राखेर चाहिँ शपथ ग्रहण लियो, त्यसलाई मान्यता दियो। यो आजको कुम्भ मेलाको चाहिँ शक्ति हो, त्यो अहिलेको हाम्रो सभ्यताको, त्यसमा विरोध गर्न सकेन।
ती भारतीय मूलका अधिकारी जस्तो
अहिले नेपालमा भएको भए तपाईँले एउटा शपथ ग्रहणमा विद्या भण्डारीजीले उसलाई, हाम्रो ओलीजीलाई भगवानको नाम लिँदाखेरि पर्दैन भनेर सबै खुल्लम खुल्ला त्यो त भाइरल भएको थियो अघि। त्यस्तो सोच राखेर अब देश चल्दैन, त्यो भन्न खोजेको कुरा थियो।
मैले फेरि पनि त्यतैतिर जोडेँ। अब गद्दिन राजा ज्ञानेन्द्र शाहले अब चाल्न सक्ने कदम त्यस्तो के देख्नुहुन्छ? उहाँले अपिल गर्नुभयो, मान्छेहरू त्यो अनुसारले खै सडकमा उत्रिएको पनि देखिएन। अब के हुन सक्छ भन्नुहोस् न।
अब नेपालमा शान्ति ल्याउने हो भने हाउसबाट राष्ट्रिय सरकार माग्न सक्नु पर्यो, राजाले पनि त्यसलाई समर्थन गर्नु पर्यो।
अब त्यो हाउसबाट आउने कुरा, अब त्यो भन्ने कुरा अलग भयो होइन, तर गद्दिन राजा ज्ञानेन्द्र शाहले अब चाल्न सक्ने स्टेप के हुन सक्छ? उहाँले त अपिल गर्नुभयो, मान्छेहरू त्यस्तो देखिएनन्, अब के हुन सक्छ भने कि
उहाँले आफ्नो चाल चलिसक्नुभयो, उहाँसँग अब अर्को चाल छ जस्तो मलाई लाग्दैन।
उहाँसँग भएको अन्तिम बल नै त्यही हो,
त्यो हो, अब जनता नआएपछि के गर्नुहुन्छ?
अपिल।
जनता नआएपछि कि जनता आउन बाँकी छ भन्नु पर्यो अघि, जनता अहिलेसम्म देखिएन। त्योभन्दा पनि ठुलो कुरा के छ भने जियो पोलिटिक्सले राजाको कदमलाई साथ दिएन, किनभने त्यो अधुरो कदम भयो। तपाईँलाई पहिलेको इन्टरभ्यूमा पनि मैले भने
जियो पोलिटिक्सले राजाको कदमलाई साथ दिएन भन्ने त्यो आधार चाहिँ के, जस्तो के के कुरालाई हेर्दाखेरि चाहिँ नदिएको भान हुन्छ?
अगर त्यो राजाको अपिललाई अगर साथ दिएको भएदेखि अहिलेसम्म आज करिब 10 दिन हुन आँट्यो होला, हो कि होइन? 9 दिन त भइसक्यो। 9 दिनमा पनि यहाँ सरकार परिवर्तन भएको छैन, सुरु हुनुपर्ने हो नि त। त्यस्तो कुनै देखिएको छैन। इन्डियाबाट कुनै किसिमको रियाक्सन आएको छैन राजाको उसमा, अमेरिकाबाट कुनै रियाक्सन आएको छैन। यहाँ के रियाक्सनले काम गरेको छ भने यहाँ भ्रष्टाचार छ, हाम्रो सभ्यतालाई टुटाउने, हाम्रो आस्थालाई टुटाउने, हाम्रो धर्मलाई नाश गर्ने त्यो काममा विदेशीहरूले पैसा लगाएको छ र नेपालीहरूले विदेशी पैसा खाएर हाम्रो सभ्यताको विरोध गरेको छ या जनतालाई गुमराह गरेको छ भन्ने कुरा त प्रमाणित भइसक्यो।
हो, त्यही कुरा आउनु, जस्तो ट्रम्पको मुखबाट त्यो आउनु या भनौँ न गद्दिन राजा ज्ञानेन्द्र शाहको त्यो अपिलको आसपास कै कुरा गर्ने हो भनेदेखि जस्तो यता भारतले यहाँबाट नेताहरूले पटक पटक भ्रमणका लागि इच्छा व्यक्त गर्दाखेरि पनि भारतले बेवास्ता गर्नु भनेकै गद्दिन राजा ज्ञानेन्द्र शाहलाई कुनै ढङ्गले गरेको सपोर्ट भन्न मिल्दैन?
त्यो यस्तो, त्यो राजालाई सपोर्ट होइन कि त्यो यो व्यवस्थाको लाई समर्थन छैन भनेर चाहिँ त्यो चाहिँ देखाएको हो।
व्यवस्थाप्रतिको वितृष्णा अझ बढाइदिनु भनेकै गद्दिन राजालाई गरेको समर्थन भन्न मिल्दैन?
त्यो यस्तो, राजाले सारा देशलाई आह्वान गरेर, सारा देश भनेको मतलब दुई किसिमको शक्ति छ, मैले अघि नै भनिहालेँ, एउटा हाउसभित्रको शक्ति छ, एउटा हाउस बाहिरको शक्ति छ। त्यो हाउसभित्रको शक्तिलाई कसैले नजरअन्दाज गर्न सक्दैन, किनभनेदेखि त्यो जस्तो सुकै चुनाव होस् तर चुनावबाट आएको शक्ति हो त्यो, त्यो कसैले बाहिरबाट ल्याइदिएको शक्ति होइन। कतिवटा पार्टीले त एउटा पनि सिट नपाएर हाउसमा त उनीहरूको रिप्रेजेन्टेसन छैन नि, त्यस्ता पार्टी पनि छ नि चुनाव लड्ने, तर त्यहाँ जसको रिप्रेजेन्टेसन छ तिनीहरूले हाम्रो इलेक्ट्रल जुन भोटर्सहरू छन् त्यसको प्रतिनिधित्व गर्छ। जस्तो मैले अघि भने नि, सनातनीलाई 66 करोडले समर्थन गर्यो, यी पार्टीहरूलाई भोट हाल्दाखेरि त्यही 66 करोडबाट 64 करोडले मात्रै भोट हाल्दा रहेछन् नि त। त्यो चिज देखिँदैछ। अहिले पनि के छ भनेदेखि जुन बाहिरी शक्ति जुन चाहिँ छ, भू राजनीतिले यहाँ चेन्ज चाहिँ खोजेको छ, त्यो स्पष्ट छ, तर कसको थ्रुबाट त्यो चेन्ज लिडरसिप गर्ने भन्ने कुरा त्यो अझसम्म पनि तय भएको छैन।
लिडरसिपका सवालमा सतहमा अरू त्यस्तो कोही नदेखिएका कारणले गद्दिन राजालाई नै त्यो सपोर्ट गर्न खोजेको रूपमा बुझ्न सकिन्न?
यस्तो छ, हेर्नुहोस् न, बाहिरको शक्तिले मात्रै सपोर्ट गरेर शासन टिक्दैन, देशमा स्थिरता आउँदैन भन्ने कुरा त बङ्गलादेशले देखाइराखेको छ नि। बाहिर शक्तिको, अमेरिकन शक्तिले, त्यस बेलाको अमेरिकन शक्ति बाइडनको सरकारले अपजस गरेको भन्ने कुरा त जगजाहिर छ, ट्रम्पले नै भनिदिइसकेको छ, हाम्रो पैसाले त्यहाँ के अरे सत्ता परिवर्तन भएको भनेर भनिदिइसकेपछि त्यो त टिक्दो रहन्छ नि, जनताको समर्थन त चाहिँदो रहेछ नि। अहिले त आर्मी चिफले कु गर्ने भनेर त्यहाँ आर्मी टेक ओभर गर्ने भन्ने कुरा ठुलो हल्ला छ त्यहाँ। हिजो मात्रै त्यहाँको आर्मी चिफले देशको स्थितिको बारेमा सिरियस छ भनेर चाहिँ उसले देशको नाममा सम्बोधन गर्नु नै त्यसको लक्षण हो नि त। त राजा एउटालाई ल्याएर आएर सबै फ्याक्सन त्यसको अन्डरमा आउन सक्दैन भन्ने कुरा राजाको त्यो जुन अपुरो सन्देशले राजाबाट त्यो हुँदैन भन्ने कुरा देखाएको छ। अब राज संस्था चाहिन्छ कि चाहिँदैन त्यो चाहिँ एउटा सवाल हुन सक्छ। हेर्नुहोस्, अहिले के देखिएको छ भन्नुहुन्छ भनेदेखि जुन यो हाम्रो सिभिलाइजेसन, सभ्यता, आस्था होइन, हाम्रो कल्चरलाई जाने ठाउँ त्यसलाई लिड गर्ने सक्ने संस्था पार्टीभित्र छैन, पार्टीले गर्दैन। जस्तो अहिले इन्डियामा सनातनीहरूको लिडरसिप बीजेपीले गरेको जस्तो देखिन्छ, तर बीजेपीको पछाडि आरएसएस छ।
आरएसएस नहुँदो हो त बीजेपीको त केही पनि दम चल्दैन नि त, होइन? त्यो सभ्यतालाई जगाउने, आस्थालाई कायम गराउने, बीजेपीपट्टि ढल्काउने त्यो काम त आरएसएसले गरेको छ नि त। त्यस्तो किसिमको चिज यहाँ नेपालमा त्यस्तो किसिमको शक्ति छैन, पहिलो कुरा। तर के छ भनेदेखि त्यो आस्थावाला र सभ्यतावाला शक्ति हामी छँदैछौँ नि, तर हामीले लिडर पाएको छैन, हामीले एउटा के अरे पोलिटिकल आवरण पाएको छैन। जस्तो बीजेपी आरएसएसको पोलिटिकल फ्रन्ट हो, यहाँ कोही भएको छैन। यसमा एउटा चिज के हुन सक्छ, अब मैले के देख्दैछु, एक दुईजनाले मलाई सोधे पनि डाक्टर शेखरले चाह्यो भनेदेखि प्राइम मिनिस्टर हुन्छ भनेर। डाक्टर शेखरले चाहेर प्राइम मिनिस्टर हुने होइन। जुन दिन जियो पोलिटिक्सले उसमाथि विश्वास गर्छ कि उसले सम्हाल्छ, देश सम्हाल्छ भन्ने विश्वास हुन्छ, डाक्टर शेखर किनभने हाउसबाट प्रेम सुवाललाई अगाडि गर्न सक्छ, प्रेम सुवाललाई गर्न सक्छ, डाक्टर शेखर होइन। तर त्यसको लागि फर्स्ट स्टेप जसले लिड गर्छु भन्छ त्यसले चाल्नु पर्यो। राजाले पहिलो स्टेप चाले, उनी आफू हुन खोजेर अघि उनले पनि सबै बुझेरै गरेको हो। तर जसले राजालाई सल्लाह दियो, जसले त्यो सम्बोधन लेख्यो, त्यो सम्बोधन अधुरो भयो भनेर त मैले त्यही दिन तपाईँलाई भनेको थिएँ नि। अहिले हाम्रो सिचुएसन कन्फ्युजनको सिचुएसनमा छ। अब मैले के देख्दैछु भनेदेखि जति पनि पोलिटिक्समा लागेका भाइ बहिनीहरू छन्, चाहे त्यो कङ्ग्रेसका हुन्, चाहे ती एमालेका हुन्, चाहे ती माओवादीका हुन्, अब तिनीहरूको एज अ नेसनल जनताको रूपमा आफूलाई सम्झेर आफ्नो आस्था, आफ्नो सभ्यतालाई कसरी चाहिँ हामीले एक गर्न सक्छौँ र पार्टीलाई पनि त्यसैमा अगाडि बढाउन सक्छौँ भनेर त्यो सोच्ने बेला आएको छ जस्तो लाग्छ मलाई।
तपाईँले अधुरो अपुरो सम्बोधन भन्नुभयो। गद्दिन राजा ज्ञानेन्द्र शाहले विभिन्न सन्दर्भमा यस्ता सम्बोधन गर्दै आइरहनु भएको हो। भलै यसपटक उहाँ अलि अगाडि बढेर आफूलाई साथ दिनका लागि आग्रह भन्ने शब्द नै उहाँले प्रयोग गर्नुभयो। अब नयाँ वर्ष पनि आउँदैछ होइन, नयाँ वर्षका अवसरमा उहाँले दिने शुभकामना सन्देशमा त्यो तपाईँले भने जस्तो पुरा सम्बोधन आउला नि त।
अब यस्तो छ, तपाईँले जब खसीले मार हानेर ढुङ्गामा परिसकेपछि त्यसको धार जान्छ। हेर्नुहोस्, अघि उहाँले मार हान्नुभयो राजाले, तर त्यो मार ढुङ्गामा गएको छ, लाग्यो। अब त्यसलाई नतिखारिकन हुँदैन। हेर्नुहोस्, तिखार्नको लागि त ढुङ्गा चाहिन्छ नि, तिखार्नको लागि त त्यसै हल्लाएर मात्रै त खुकुरी हल्लाएर त तिखारिँदैन। त्यो ढुङ्गा के त? अब त्यो तिखारिनको लागि पार्टी हो, त्यो अर्को शक्ति हो। दुईटाको घर्षण नभइकन त्यो हतियार तिखारिँदैन। त्यस्तो अवस्थामा कसरी पार्टीहरूले यो जुन जनताको सभ्यता, हाम्रो जुन चाहिँ शक्ति जुन अहिले क्रिएट भएको छ, यसलाई कसरी चाहिँ आफूमा एब्जर्भ गरेर सँगसँगै अगाडि लिएर गएर राष्ट्रलाई एक बाँध्न सक्छ। अहिले भनौँ न, जस्तो सङ्घीयता नै एउटा समस्या भइसक्यो, हाम्रो धर्मनिरपेक्ष एउटा समस्या भइसक्यो, समावेशी हाम्रो समस्या भइसक्यो, जातिगत विभेद हाम्रो समस्या भइसक्यो। यसलाई कसरी एउटा बाटोमा लिएर जान सक्ने हो, त्यो बाटो अहिलेको यो कुम्भ र यो के अरे शिवरात्रि सँगसँगै परेको हुनाले पनि यसले एउटा बाटो के देखाएको छ भनेदेखि बाँध्ने चिज चाहिँ हाम्रो सभ्यता र आस्था हो। त्यसलाई आधार नमानिकन अब यो नेपालमा राजनीति जसले गर्छ त्यसले सफलता पाउँदैन, त्यो एउटा गुटको मात्रै हुन्छ।
गद्दिन राजा ज्ञानेन्द्र शाह अब आफै सडकमा उत्रिएर आन्दोलनकै उहाँले अगुवाई गर्न सक्ने सम्भावना पनि छ भनेर कतिपयले भनिरहेका छन्। तपाईँ त्यस्तो देख्नुहुन्छ सम्भावना?
त्यो एउटा लास्ट ऊ हुनसक्छ, लास्ट चान्स हुनसक्छ, तर त्यो खतरनाक छ।
उहाँ सडकमा आउनुभयो भनेदेखि त त्यसपछिको अवस्थाका विषयमा त एउटा गम्भीर ढङ्गले
गम्भीर सिचुएसन आउँछ, गम्भीर सिचुएसन आउँछ। हेर्नुहोस् न,
सत्तारूढ दलहरूले पनि सोचिरह होलान् कुनै ढङ्गले।
हिजो नै आर्मी दिवस हो, हाम्रो सैनिक दिवस हो कि होइन? त्यहाँ आर्मीले आफ्नो स्ट्रेङ्थ पनि देखायो, देखायो कि देखाएन? त्योभन्दा पहिले के अरे आर्मीले नेपालको सिक्युरिटी होइन सुरक्षाको विषयमा एउटा विज्ञप्ति निकालेको छ, जसको भनाइ चाहिँ नेपालमा इन्टरनल सिक्युरिटीको चाहिँ खतरनाक स्थितिमा छ भन्ने दर्शाउँछ, अलिकता माइल्ड टोनमा दर्शाउँछ। यो सबै चिज एकैचोटि गरिदिँदाखेरि मान्छेले सोच्ने ठाउँ पायो क्या जनताले। भोलि गएर राजा पनि फेल खायो, पार्टी पनि फेल खायो भनेदेखि अब यहाँ बङ्गलादेशमा भोलि या पर्सि एक दुई दिनभित्र त्यहाँ सैनिक टेक ओभर भइदियो, किनभने त्यहाँ त सैनिक टेक ओभर गर्नुपर्ने स्थिति देखिराखेको छ। यहाँ पनि भोलि राजा सडकमा आएर त्यस्तो किसिमको अवस्था भइदियो भनेर भने यहाँ राष्ट्रपति शासन लागू गरेर चाहिँ सैनिकले चाहिँ कब्जा गर्न सक्छ, यहाँ मार्सल ल लाग्न सक्छ र 6 महिनापछि चुनाव गर्ने, अझ 6 महिना किन भनौँ, 3 महिनामा चुनाव हुन सक्छ। अहिले पनि हामीसँग यो फागुन महिना हो, फागुन चैत वैशाख जेठ, तपाईँको चाहिँ जेठको मध्यमा चुनाव गर्न सक्ने स्थिति छ। यो अहिले पोलिटिकली अगर यो सल्भ भएन, पार्टीहरूले चाहिँ बुद्धि पुर्याएन भनेदेखि यसमा त्यतापट्टि जाने म बेसी देख्छु। किन देख्छु भन्नुहुन्छ भने यो जुन अहिले शक्ति क्रिएट भएको छ हाम्रो आस्थाको सभ्यताको छ, त्यसको सबैभन्दा ठुलो समर्थक भनेको नेपाली कङ्ग्रेस पार्टी हो। अघि नेपाली कङ्ग्रेस पार्टी नै अगाडि नबढिकन यो शक्तिले साथ दिने पार्टी अर्को निक्लिँदैन। हेर्नुहोस्, त्यसको लागि नेपाली कङ्ग्रेसमा बाधक को त? त्यो बाधक भनेको शेरबहादुर ग्रुप हो। शेरबहादुर ग्रुपलाई अगर कसैले च्यालेन्ज अहिले गर्यो र के अरे संसदीय दलको नेतृत्वबाट च्यालेन्ज गर्ने हो भने मेरो विचारमा इन्टरनेसनल जियोपोलिटिक्सले र इन्डिया र अमेरिकाले साथ दिन्छ।
इन्डिया र अमेरिकाले
दिन्छ। किन दिन्छ, कसरी दिन्छ म बताइदिउँ। केही पनि गर्नु पर्दैन। उसले शेरबहादुरजीको कहाँ कहाँ सम्पत्ति छ, उनले गरेका कुकर्महरू सबै जसरी अहिले युएसएआइडीको निकालिदियो, ओलीजीको त्यसरी नै निकालिदिन सक्नुपर्छ। हाम्रो प्रचण्डजीको देखाइदिइसकेपछि यिनीहरू आफसे आफ बिलाएर जान्छन्। अनि नयाँ युवाहरूले चाहिँ पार्टीको नेतृत्व पायो भनेदेखि उनीहरूले हाउसभन्दा बाहिरको शक्तिसँग मेल गरेर देशलाई एउटा नयाँ निकास दिन सक्छ जस्तो लाग्छ। कि त्यो हुन्छ कि चाहिँ यहाँ अब राष्ट्रपति शासन, यिनीहरूले बाटो देखाएनन्, यिनीहरूले अगाडि बढेनन् कोही पनि हाउसबाट भनेदेखि त्यो अवस्थामा पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो यहाँलाई धेरै धन्यवाद यो कुराकानीका लागि।
धन्यवाद।